लिखुपिके गाउँपालिका मातहतमा चाहिँ सर्वपक्षीय रूपमा चाहिँ एउटा सङ्घर्ष समिति बनाएको छ। यो सर्वपक्षीय सङ्घर्ष समिति बन्नुको अर्थ दुगढ हाइड्रो पावरले चाहिँ उत्तरदायित्व नागरिकलाई दिनुपर्ने, प्रभावित क्षेत्रमा दिनुपर्ने उत्तरदायित्वको चाहिँ कामहरू विभिन्न शीर्षक छन्। त्यसमा स्वास्थ्य, खानेपानी, उच्च शिक्षा, मत्स्य पालन, 10% पानी छोड्नुपर्ने, विभिन्न चाहिँ 11वटा चाहिँ उनले राज्यसँग सम्झौता गरेका मागहरू पुरा गर्नुपर्नेमा यहाँका पूर्व जनप्रतिनिधि अनि यहाँका नागरिकहरूसँग चाहिँ अनभिज्ञ या चाहिँ उनीहरूले त्यो कुरा नबुझेकै कारणले चाहिँ एक लौटी चाहिँ आफ्नो चाहिँ कुनै आफ्नो हाइड्रो सम्पन्न गर्नको निमित्त बनाएको रोडलाई उत्तरदायित्व हो भनेर चाहिँ ढाँट्ने र जनतालाई बेकुफ बनाउने ढङ्गले चाहिँ काम गरेको चाहिँ हामीले पूर्व विज्ञ लगायतका चाहिँ यहाँका बुद्धिजीवीहरू अनि त्यसको EIA को चाहिँ प्रतिवेदन हेर्दाखेरि यो कुरा चाहिँ ठहर भएर हामीले हाम्रा चाहिँ शीर्षक वाइज काम हुनुपर्छ र उत्तरदायित्वको चाहिँ हुबहु लागू हुनुपर्छ र जनताको लाई ढाँटेको र जनतालाई चाहिँ अनभिज्ञ बनाएर गरेको कारणले यो प्रभावित क्षेत्रलाई निशुल्क बत्ती र निशुल्क 500 किता सेयर चाहिँ प्रति घर जोडी दिनुपर्छ भन्ने कुराले हामीले मागपत्र बुझायौँ हाइड्रो पावरको कम्पनीलाई। त्यसको चाहिँ आन्दोलन गर्ने भनेर चाहिँ सङ्घर्ष समितिले चाहिँ त्यसको माग पुरा गर्ने भनेर चाहिँ आबद्ध जनतालाई गरायौँ र जनतालाई चाहिँ प्रशिक्षित हुने र सबै कुरा चाहिँ बुझाउँदै गयौँ। ती कुराले चाहिँ सोलुखुम्बुमा चाहिँ सिडिओको चाहिँ अध्यक्षतामा चाहिँ हामीलाई सङ्घर्ष समिति र गाउँपालिकालाई चाहिँ बोलाउने काम भयो र त्यहाँ हाम्रा 6 बुँदे सम्झौता भएका थिए। 6 बुँदे सम्झौतामा ढाँटछाल गरिकन चाहिँ उनले प्रतिवेदन बुझायो र सबै कामहरू चाहिँ हामीले गरिसकेका छौँ र जुन रोड पुलहरू बनाएको छौँ र त्यहाँ जनता पनि जुट्छन् भन्यो, तर चाहिँ उसको हाइड्रो सम्पन्न गर्नको लागि गरिएका कुरा थिए। ती कुरा चाहिँ हामी मान्नेवाला छैनौँ र जुन राज्यसँग सम्झौता भएको छ, नियम कानुनमा चाहिँ भएका ती सम्झौतालाई चाहिँ पुरा गर्नुपर्छ र नागरिकको चाहिँ माग पुरा गर्नुपर्छ भन्ने कुराले हामीले चिठी पत्र र फोनमा कुरा गर्दाखेरि सङ्घर्ष समिति भनेको चाहिँ अराजक तत्त्व हो र त्यसमा हामी कुनै पनि वार्ता गर्न सक्दैनौँ र गाउँपालिकाले सुरक्षित ठाउँमा र त्यहाँ हामी वार्ता गर्न सक्दैनौँ र सुरक्षित ठाउँमा मात्रै गर्छौँ भन्ने पत्रसम्म पठाएको हुनाले उसले अचम्मै चाहिँ जनतामाथि चाहिँ अपहेलना गरेको महसुस भएको कारणले हामीले आन्दोलनलाई चाहिँ घोषणा गरेर आज कोण सभा गर्ने, एक घन्टा चाहिँ धरना कार्यक्रम गर्ने र किङ्गा गेटमा उसको अफिसमा चाहिँ किङ्गा गेटमा गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। त्यही निर्णय अनुसार यहाँका चाहिँ लिखुपिकेवासीहरू चाहिँ
धरनासँगै यहाँहरू आन्दोलनमा उत्रिनुभयो। त्यस पश्चात के आयो यहाँलाई प्रतिक्रिया हाइड्रोको तर्फबाट?
हाइड्रोले कुनै हामीलाई सुन्ने अवस्थामा पनि छैन र ऊ सुन्ने तहमा पनि छैन र हामीले गेटमा धरना गऱ्यौँ, हाम्रा कोण सभा गऱ्यौँ, नारा जुलुस गऱ्यौँ। नारा जुलुस पनि शान्तिपूर्वक गरेका छौँ। हाम्रा मागपत्रहरू पनि मन्तव्यद्वारा चाहिँ हामीले चाहिँ अवगत गराएका छौँ। हाइड्रो पक्षबाट हामीलाई कुनै पनि जानकारी छैन। ऊ यत्तिकै जनतालाई चाहिँ पेलेर लाने, अब उसको हाइड्रो सम्पन्न भइसकेको अवस्थामा, चरम भइसकेको अवस्थामा रहेको हुनाले हामीलाई कुनै पनि चाहिँ प्रतिक्रिया आएको छैन। तर हामी सशक्त आन्दोलन गरेर हाम्रा माग प्राप्ति गर्ने भन्ने लक्ष्यमा पुगेका छौँ। गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सिडिओ कार्यालय, विभाग लगायतका चाहिँ मान्यहरू सहित 81वटा कार्यालयमा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रा माग पुरा नहुन्जेल हामी आन्दोलित हुनेछौँ र जनताको चाहिँ कानुनमा भएका मागहरू पुरा गरेर छोड्नेछौँ। आन्दोलन रोकिनेवाला छैन भन्ने कुरा हामीले सन्देश दिइसकेका छौँ। त्यही अनुरूप चाहिँ सिडिओ कार्यालयमा भएको सम्झौतालाई पनि हाइड्रो पावरले नमानेको र जनताको चाहिँ माग पुरा नगर्ने ठहर भइसकेपछि हामीले आन्दोलनका चाहिँ स्वरूप कोण सभा गर्ने अनि धरना कार्यक्रम गर्ने। आन्दोलन भन्दा अरू विकल्प केही नभएको हुनाले र कानुनमा त दिएको शान्तिपूर्वक आन्दोलन गरेर जसरी पनि जनताको माग पुरा गर्ने भन्ने हाम्रो निष्कर्ष भएको हुनाले हामी त्यो तहमा रहेका।